प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आज म तपाईहरुको माझमा फेरि पनि परमेश्वरको वचनद्वारा केही महत्त्वपूर्ण विषय लिएर आएको छु। किन सच्चाई केन्द्रले सबैलाई येशूको बारेमा आज भ्रम छरिरहेको छ? के हरेक सच्चाई केन्द्रहरूले परमेश्वर पिताको येशू चाहिँ को हो भन्ने बारेमा जान्ने अधिकार छैन? किन उनीहरूले येशू साधारण मानिस हो मात्रै भनिरहेका छन्? के तपाईले येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट निस्किआउनु भएको हो भन्ने कुरा तपाईले थाहा पाउनु भएको छ? येशू परमेश्वरको रूप हो, येशू परमेश्वरको प्रतिरूप हो भन्ने बारेमा के तपाईले जान्नु भएको छ? अनि येशू नै परमेश्वरको स्वरूप हो, येशू नै अनन्तका त्यो पिता परमेश्वर हुनुहुन्छ भन्ने विषयमा के तपाईले थाहा पाउनु भएको छ? येशू नै सारा सृष्टिको मालिक हुनुहुन्छ, येशू नै सृष्टिकर्ता हुनुहुन्छ, येशू नै साँचो परमेश्वर अनन्त जीवन हुनुहुन्छ भन्ने कुरामा के तपाईले थाहा पाउनु भएको छ? तपाईले थाहा पाउनु भएको छैन, किनभने प्रकाश दिप गैरे र सुसिला कटेल गैरेले यो कुरालाई छोपेर राखिदिएको छ। यो कुरा मानिसहरूले थाहा पाए भने, यो कुरा बाइबलबाट मानिसहरूले पत्तो लगाए भने, बाइबल पढेर उनीहरूले थाहा पाए भने आज सबै मानिसहरू सच्चाइ केन्द्रबाट फर्केर येशू ख्रीष्टमा जान्छन् भन्ने डरले आज उनीहरूले यो कुरा लुकाइरहेका छन्। किन लुकाइरहेका छन् आज उनीहरूले? बाइबलमा यो विषयमा कहाँ चाहिँ लेखिएको छ त वास्तवमा?
अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
तपाईलाई मैले यो कुरा बताउँदै गर्दा तपाईलाई यो मान्छेले जहिले पनि सच्चाइको विरोध गरो भन्ने तपाईलाई लाग्न सक्छ, किनभने तपाईलाई सिकाइएको, पढाइएको, बताइएको पनि यही नै छ प्रिय मित्र। जब येशूको बारेमा कुरा आउँदैछ, जब परमेश्वर पिताको बारेमा कुरा आउँदैछ, जब पवित्र आत्माको बारेमा कुरा आउँदैछ त प्रिय, यो कहाँबाट आउँदैछ? बाइबलबाट आउँदैछ। तपाईलाई बाइबल पढ्ने अधिकार छ, तपाईलाई बाइबल बुझ्ने अधिकार छ र बाइबलमा भएको सही शिक्षा जान्ने अधिकार छ। जब तपाईको जीवनमा हजारौं देवी देवताहरूलाई तपाईले पालिराखेर पनि अन्तिममा सच्चाइ केन्द्रमा गएर त्यहाँनिर तपाई गुरु मसीह येशूको नाममा छुटकारा हुँदैछ भने तपाईले सोच्न आवश्यक छ, येशूमा केही न केही छ, येशू केही न केही चाहिँ हुनुहुन्छ भन्ने बारेमा तपाईले सोच्नु भएको छ कि छैन? सच्चाइ केन्द्र प्रिय मित्र येशू बिना अपाङ्ग छ। पिता पिता भनेर कुदेर केही पनि लाभ छैन उसको जीवनमा, किनभने येशूबाट मात्रै उनीहरूले छुटकारा पाइरहेको छ। के तपाईले येशूको बारेमा बुझ्न खोज्नु भएको छ? प्रिय मित्र, यो विरोध गरेको होइन, बाइबल अनुसार तपाईलाई मैले सत्य कुरा बताउन चाहँदैछु कि आज सच्चाइ केन्द्रले लुकाएर राखेको कुरा तपाईलाई म बताउन चाहँदैछु बाइबलबाट कि परमेश्वरको चाहिँ येशू ख्रीष्ट को हो त वास्तवमा। तपाईसँग बाइबल छ भने एक नम्बरमा येशू परमेश्वरबाट निस्किआएको हो भन्ने बारेमा हामी हेर्नेछौँ। तपाईले यूहन्नाको सुसमाचार 8 अध्यायको 42 पदलाई पढ्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त तिमीहरूले मलाई प्रेम गर्ने थियो, किनभने म परमेश्वरबाट निस्किआए। मैले भनेको तिमीहरू बुझ्दैनौ, किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। प्रिय मित्र, यहाँनिर यो खण्डमा प्रभु येशू ख्रीष्टले ती मानिसहरूलाई बताउँदै हुनुहुन्छ कि तिनीहरूले भनेछन्, हामी त अब्राहमका सन्तान हौँ, हाम्रो त परमेश्वर पिता हुनुहुन्छ। येशूले यहाँ भन्दै हुनुहुन्छ तिनीहरूलाई, यदि तिमीहरूको पिता परमेश्वर हुँदो हो त, यदि तिमीहरू अब्राहमको सन्तान हुँदो हो त, तिमीहरूले मलाई प्रेम गर्ने थियौ, मलाई प्रेम गर्ने थियौ, किनभने म त परमेश्वरबाट निस्किआएको हो। यहाँ हेर्नुहोस् है प्रिय मित्र, येशू ख्रीष्ट कहाँबाट आउनुभएको? परमेश्वरबाट निस्केर आउनुभएको। परमेश्वर कहाँ हुनुहुन्छ? स्वर्गमा। प्रभु येशू ख्रीष्ट स्वर्गबाट यो पृथ्वीमा आउनुभएको छ प्रिय मित्र। तर दुःखको कुरो, ती मानिसहरूले आज परमेश्वर पिता भनेर कुदिरहेका छन्, तर येशूलाई चिनेनन्। अब्राहमको सन्तान भने, तर अब्राहमले जस्तो काम तिनीहरूले गरेनन्। तपाईले आज येशूलाई कुन तरिकाले बुझ्दै हुनुहुन्छ? यिनीहरू परमेश्वर पिताका भन्थे, येशूलाई चिनेनन्। यसै कारणले गर्दा येशूले तिनीहरूलाई यूहन्ना 8:44 भन्नुभयो, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही पनि वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। सत्यसँग वास्ता छैन दियाबलसलाई। त्यो सत्य येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय मित्र, आज तपाईलाई येशू ख्रीष्टको बारेमा वास्ता छ कि छैन? जब तपाईँ येशूबाट छुटकारा पाइरहनु भएको छ, जब तपाईँ येशूबाट चङ्गाई पाइरहनु भएको छ, जब तपाईँ येशूबाट उद्धार पाए भनिरहनु भएको छ, प्रिय मित्र, आज त्यो येशूसँग तपाईँको सरोकार छ कि छैन? तपाईँले येशूलाई कुन रूपमा हेर्नुहुन्छ? प्रिय मित्र, येशूले यहाँ स्पष्ट भन्नुभयो, म परमेश्वरबाट निस्केर आएको। यदि तपाईँ परमेश्वर पिता भन्दै हुनुहुन्छ भने तपाईँले येशूलाई चिन्न जरुरी छ प्रिय मित्र, किनभने येशू परमेश्वरबाट निस्केर आउनुभएको। यूहन्ना 3 अध्यायको तपाईँले 13 पदमा पढ्नुभयो भने त्यहाँ प्रभु येशूले भन्नुभएको छ, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। येशू ख्रीष्ट प्रिय मित्र स्वर्गबाट यस ठाउँमा पृथ्वीमा ओर्ली आउनुभएको। दोस्रो कुरो प्रिय मित्र, येशू परमेश्वरको रूप हुनुहुन्छ। तपाईँ परमेश्वर कहाँ खोजिरहनु भएको छ? तपाईँले परमेश्वरको रूप कहाँ देखिरहनु भएको छ प्रिय मित्र? दोस्रो कोरिन्थी 4 अध्यायको 4 ले भन्दछ, तिनीहरूको विषयमा भनौँ भने जो ख्रीष्ट परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको त्यो समाजलाई अन्धो तुल्याइदिएको छ। प्रिय मित्र, यहाँ पावलले कोरिन्थीको मण्डलीमा भएको विश्वासीहरूलाई बताइरहेको छ कि आज ख्रीष्ट चाहिँ परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार, उहाँको त्यो उद्धारको सुसमाचार, उहाँमा त्यो अनन्त जीवनको सुसमाचार, पापको क्षमाको सुसमाचार चाहिँ आज मानिसहरूले नदेखुन्, अविश्वासीहरूले चाहिँ थाहा नपाउन् भनेर, आज अविश्वासीहरूले येशूलाई नचिनुन् भनेर चाहिँ संसारको देव दुष्ट शैतानले आज मानिसहरूको आत्मिक आँखालाई अन्धो तुलाइदिएको छ। त्यस कारणले गर्दा येशू ख्रीष्ट चाहिँ परमेश्वरको रूप हुनुहुन्छ भन्ने कुरामा आज उनीहरूले बुझेका छैनन् अनि उनीहरूले भनिरहेका छन् येशू त साधारण मान्छे हो, हामी जस्तै। प्रिय मित्र, तपाईले बाइबल पढ्नुहोस् है। तपाईलाई आज येशू ख्रीष्ट को हो भन्ने बारेमा, परमेश्वरको चाहिँ येशू ख्रीष्ट चाहिँ को हो भन्ने बारेमा कुन कुराले रोकिरहेछ बुझ्नलाई, जान्नलाई आज दुष्ट शैतानले चाहिँ आज अविश्वासीहरूको यो समशक्तिलाई चाहिँ अन्धो तुलाएको कारणले गर्दा यो कुरा चिन्न सकेको छैन, यो कुरा जान्न सकेको छैन, यो कुरा बुझ्न सकेको छैन, किनभने ख्रीष्ट चाहिँ परमेश्वरको रूप हुनुहुन्छ। तपाईले बुझ्दै हुनुहुन्छ प्रिय मित्र, येशू साधारण व्यक्ति होइन तपाईले सोचे जस्तो। येशू ख्रीष्ट परमेश्वरको स्वरूप पनि हुनुहुन्छ, फेरि रूप मात्रै होइन। फिलिपी 2 अध्यायको 6 पद, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याइनु भयो, अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो नाउँ हरेक नाउँ भन्दा पनि उच्च छ। हेर्नुहोस् है प्रिय मित्र, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको स्वरूप हुनुहुन्छ। तपाईले कसरी बुझ्दै हुनुहुन्छ? त्यही परमेश्वरको स्वरूप भएर पनि उहाँले त्यो परमेश्वरको बराबरी हुने कुरालाई उहाँले पक्रिराख्ने विषय जस्तो उहाँले ठान्नु भएन, तर आफूले आफूलाई रित्याइकन आज तपाईँ र मलाई त्यो पापको बन्धनबाट छुटकारा दिनका लागि, पापबाट बचाएर उद्धार गर्नका लागि, अनन्त जीवन दिनका लागि आफूले आफूलाई रित्याउनु भयो, कमराको रूप धारण गरेर मनुष्यको चोला भएर यो संसारमा आउनु भएको छ। अनि कलभारीको क्रुससँग उहाँ आज्ञाकारी हुनुभयो र मृत्युबाट तेस्रो दिनमा जीवित हुनुभएछ। प्रिय मित्र, यसै कारण परमेश्वरले त्यो मानिसको स्वरूपको येशूलाई आज सबभन्दा उच्च स्थानमा राख्नु भएको छ।
अनि मुनि तपाईले यही फिलिपी 2 अध्यायको 10 पढ्नुभयो भने स्वर्गमा प्रिय मित्र, त्यसै कारण स्वर्गमा पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रत्येकले प्रभु भनेर स्वीकार गर्नुपर्छ। यहाँनिर यसरी लेखिएको छ। येशू साधारण मान्छे हो भने स्वर्गमा येशू ख्रीष्टको नाउँमा किन घुँडा टेक्नुपर्ने आवश्यक छ? यो बारेमा कहिले सोच्नु भएको छ? हामी अर्को कुरा पनि हेरौँ। येशू परमेश्वरको प्रतिरूप हुनुहुन्छ। कलसी 1 अध्यायको 15, ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। प्रतिरूप भनेको के बुझ्नुहुन्छ? परमेश्वरको रूप भनेको तपाईँ के बुझ्नुहुन्छ? परमेश्वरको स्वरूप भनेको तपाईँ के बुझ्दै हुनुहुन्छ प्रिय मित्र? तपाईँले तपाईँको त्यो प्रतिरूप केमा देख्नुहुन्छ प्रिय मित्र थाहा छ? ऐनामा तपाईँ देख्न सक्नुहुन्छ तपाईँको प्रतिरूप। आज येशू ख्रीष्ट पनि परमेश्वरको त्यही प्रतिरूप हुनुहुन्छ जो सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ प्रिय मित्र। अनि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य अदृश्य थोकहरू, चाहे सिंहासनहरू होस्, चाहे प्रभुत्वहरू होस्, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। प्रिय मित्र, तपाईँ भुलमा नपर्नुहोस्। येशूको बारेमा त बाइबलले यस्तो पो बताउँछ त। तपाईँले यो कुरा बुझ्नु भएको छ? तपाईँले यो कुरा जान्नु भएको छ? यति मात्र होइन प्रिय मित्र, जब यशैयाले येशू आउनुभन्दा 700 वर्ष अगाडि भविष्यवाणी गरेको थियो, आज मानिसहरूको माझमा एउटा चिन्ह दिनेछ, हेर कन्याले गर्भधारण गर्नेछ, तिनले एउटा पुत्र जन्माउने छन्, तिनको नाम इमानुएल राखिनेछ। इमानुएलको अर्थ परमेश्वर हामीहरूसँग आउनुहुनेछ, रहन आउनुहुनेछ। तपाईँले यशैया 9:6 हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिल्यै हुने छैन। हेर्नुहोस् है प्रिय मित्र, कन्याद्वारा जन्मिने व्यक्ति परमेश्वर मानिसहरूसँग, हामीहरूसँग, त्यो परमेश्वर चाहिँ कन्याद्वारा जन्मिने व्यक्ति चाहिँ यहाँ भनेको छ शक्तिशाली परमेश्वर हो। उहाँ चाहिँ उहाँ अनन्तका पिता परमेश्वर हो, उहाँ शान्तिको राजकुमार हो। उहाँको राज्य कहिले पनि अन्त्य हुँदैन। कन्याबाट जन्मिने प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन प्रिय मित्र। येशू अर्थात् उद्धारकर्ता, ख्रीष्ट मुक्तिदाता। तपाईँले येशूको बारेमा के बुझ्नु भएको छ? बाइबल राम्ररी पढ्नुहोस् प्रिय मित्र। यूहन्ना 10:30 येशूले भन्नुभयो, पिता र म एकै हौँ। ती मानिसहरूले प्रश्न गरे, तिमीले आफूले आफूलाई कसरी परमेश्वर पिता तुलाउन सक्छौ? येशू परमेश्वर पितै हुनुहुन्थ्यो। मानिसको स्वरूपमा मानिसलाई नै अनन्त जीवन दिनका लागि यो संसारमा आउनुभएको थियो, तर उनीहरूले बुझेनन्। तपाईँले यूहन्ना 1 अध्यायको 1 र 2 पद अनि तपाईँले 14 पद पढ्न सक्नुहुन्छ। वचन परमेश्वरसँग हुनुहुन्थ्यो। हेर्नुहोस् है प्रिय मित्र, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भएर हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। येशू ख्रीष्ट परमेश्वरको पुत्र, अर्थात् परमेश्वर को हुनुहुन्छ? वचन हुनुहुन्छ। त्यो वचन को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि त्यो वचन देहधारी भएर अनुग्रह र सत्यताले पूर्ण भएर तपाईँ र म बीचमा आज संसारमा आउनुभएको छ। तपाईँले येशूलाई कसरी चिनिराख्नु भएको छ प्रिय मित्र? येशू परमेश्वरको पुत्र हुनुहुन्छको मतलब के हो त? परमेश्वरले जन्माएको हो? परमेश्वरले बनाएको हो? होइन। तपाईँ र म भित्र पनि त्रिएकता छ प्रिय मित्र। मानिस हो म, तपाईँ मानिस हुनुहुन्छ, तर हामीभित्र प्राण, आत्मा र शरीर छ। यसैले दाउदले भन्छ, हे मेरो प्राण तैँले परमेश्वरको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण तैँले उहाँको जय जयकार गर, हे मेरो सारा समझ उहाँको नाउँको स्तुति गर भनेर उसले भनिरहेको छ। आज परमेश्वर एउटा परमेश्वर हुनुहुन्छ प्रिय मित्र, दुईटा होइन। त्रिएक परमेश्वर, एउटा परमेश्वर, तीन व्यक्तित्वमा हुनुहुन्छ। आज हाम्रो शरीरमा पनि जुन प्रकारको त्रिएकता छ त्यसले आफ्ना आफ्नै काम गरिरहेको हुन्छ। आज परमेश्वरले नै आफ्नो आफ्नो काम गरिरहनुहुन्छ, तर एकतामा। त्यति मात्र होइन, येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ। येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ। सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै पनि थोक पनि उहाँ बिना बनिएन। यूहन्ना 1 अध्यायको 9 पद अनि तपाईले 9 देखि उता पनि पढ्नुहुन्छ कि यहाँनिर उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बन्यो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, आज ती मानिसहरूको माझमा आउनुभयो, तर उनीहरूले येशूलाई ग्रहण गर्न सकेनन्, चिन्न सकेनन्। आज तपाईले पनि येशूलाई चिन्न सक्नु भएको छैन। किन? तपाईले येशूको बारेमा जान्नै भएको छैन। किनभने येशू परमेश्वरबाट निस्किए आउनु भएको हो। येशू ख्रीष्ट परमेश्वरको रूप हुनुहुन्छ। येशू नै परमेश्वरको स्वरूप हुनुहुन्छ। येशू नै परमेश्वरको प्रतिरूप हो अनि येशू नै अनन्तका पिता हुनुहुन्छ। येशू नै वचन हो, वचन नै परमेश्वर हुनुहुन्छ। देहधारी भएर संसारमा आउनुभएको छ। येशू नै सृष्टिकर्ता हो। तपाईले यूहन्नाको 1 अध्यायको 3 पद 9 देखि 11, कलसी 1 अध्यायको 15 देखि 19 मा पढ्नुभयो भने थाहा पाउनुहुन्छ। हिब्रू 1 अध्यायको 8 र 10 पदलाई पढ्नुभयो भने त्यहाँ परमेश्वर स्वयंले नै, परमेश्वर पिताले नै पुत्र येशू ख्रीष्टलाई परमेश्वर तपाईले संसारको सृष्टि गर्नुभयो, त्यहाँ त्यसरी बोल्नु भएको कुरा हामी पाउँदछौँ। त्यति मात्र होइन, परमेश्वर यहोवा परमेश्वर, जसको अर्थ हुन्छ म हुँ जो म हुँ। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मानिसहरू बाटो खोजिरहेका छन्, मानिसहरू सत्यको खोजीमा छन्, मानिसहरूले जीवन पाउन खोजिरहेका छन्। तर प्रभु येशूले भन्नुभयो, बाटो म नै हुँ, सत्य म नै हुँ र जीवन पनि म नै हुँ। संसारको ज्योति म नै हुँ। परमेश्वर ज्योति हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। यूहन्ना 8:12 यूहन्ना 11:25 भन्छ, पुनरुत्थान र जीवन म नै हुँ। कोही पनि मान्छे पुनरुत्थान हुन सक्दैन, कोही पनि मान्छेले जीवन दिन सक्दैन। येशू ख्रीष्टले मात्र पुनरुत्थान गराउन सक्नुहुन्छ र जीवन दिन सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वर मात्रै हो। त्यो काम चाहिँ परमेश्वरले मात्रै गर्छ। त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वर एक असल गोठालो हुनुहुन्छ। येशूले भन्नुभयो, असल गोठालो म नै हुँ। परमेश्वर आदि र अन्त्य हुनुहुन्छ। येशूले भन्नुभयो, आदि र अन्त्य म नै हुँ। परमेश्वर हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। परमेश्वर मरेको मान्छे हुन सक्दैन। परमेश्वर पापी मान्छे हुन सक्दैन। येशूले भन्नुभयो, नडराऊ, आदि र अन्त्य म नै हुँ। हेर, म मरेको थिएँ, सदा सर्वदाको लागि म जीवित छु अनि मृत्यु र पातालको साँचो मसँग छ। आदि र अन्त्य म नै हुँ। हेर्नुहोस् है प्रिय मित्र, येशू साधारण व्यक्ति होइन। तपाईँले बाइबल पढ्नुहोस्, बाइबल पढेर तपाईँले जान्नुहोस्, परमेश्वर पिता भनेर तपाईँ खोज्दै हुनुहुन्छ। आज येशूलाई तपाईँले बुझ्नु पर्यो, येशूलाई चिन्नु पर्यो। येशूलाई तपाईँले नचिनिकन, नबुझिकन, नजानिकन आज प्रिय मित्र तपाईँ परमेश्वर कहाँ पुग्न सक्नुहुन्न। तपाईँले शरीरको रोगबाट निको हुनुभयो, उद्धार पाए, मलाई परमेश्वरले उद्धार गर्नुभयो भने तपाईँ भ्रममा नहुनुहोस् प्रिय मित्र। शरीरको रोगबाट निको हुनु कुनै ठुलो कुरो होइन, तर योभन्दा महत्त्वपूर्ण कुरो त्यो पापको रोगबाट, पापको बन्धनबाट छुटकारा पाएर येशूमा अनन्त जीवन पाउनु महत्त्वपूर्ण कुरा हो। कतै तपाईँले त्यो परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर परमेश्वरको क्रोधको भागीदार त बन्नुभएको छैन। तपाईँले यूहन्नाको सुसमाचार 3 अध्यायको 35 र 36 पदलाई पढ्नु भएको छ। परमेश्वरले आफ्नो पुत्रलाई प्रेम गर्नुहुन्छ, सबै थोक पुत्रको हातमा जिम्मा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले त्यो अनन्त जीवन देख्न पाउँदैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ भनेर त्यहाँ लेखिएको छ। तपाईँ भुलमा पो हुनुहुन्छ कि प्रिय मित्र? तपाईँले येशूलाई साधारण मान्छे सम्झेर आज तपाईँ पिता भनेर कुदिराख्नु भएको छ, तपाईँ भुलमा हुनुहुन्छ। बाइबलले त भन्छ येशूलाई विश्वास नगर्ने मान्छे परमेश्वरको क्रोधमा रहन्छ। येशूलाई परमेश्वरले यो संसारमा पठाउनु भयो, अर्थात् येशू परमेश्वरबाट निस्केर आउनुभएको उद्देश्य येशू परमेश्वरको रूप हो भन्ने कुरा तपाईँले जान्नुभएको छ। येशू परमेश्वरको प्रतिरूप हो भनेर तपाईँले जान्नुभएको छ। येशू नै अनन्तका पिता परमेश्वर हो, आज मानिसको स्वरूपमा आउनुभयो भनेर तपाईँले जान्नु हुँदा हुँदै पनि आज तपाईँले येशूलाई चिन्नलाई भुल गरिरहनु भएको छैन। त्यो भिडबाट निस्केर आउनुहोस् प्रिय मित्र। सत्य येशूलाई तपाईँले चिन्न जरुरी छ। यदि तपाईँले येशूलाई चिन्नुभयो भने मात्रै तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नुहुन्छ, किनभने बाटो एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ। येशूलाई छोडेर तपाईँ डाइरेक्ट परमेश्वर कहाँ पुग्न सक्नुहुन्न। यदि मान्छेले डाइरेक्ट परमेश्वर कहाँ पुग्नुको लागि येशू चाहिँदैन थियो भने येशू यो शरीरमा आउनुपर्ने आवश्यक थिएन। आज परमेश्वर आज यो संसारमा बलिदान हुनुपर्ने आवश्यक थिएन प्रिय मित्र। यसैले त प्रभु येशूले भन्नुभयो, जसले मलाई देखेको छ त्यसले परमेश्वरलाई देखेको छ, पिता परमेश्वरलाई देखेको छ। तपाईँले आज परमेश्वरलाई देख्ने हो भने तपाईँले येशूलाई देख्न आवश्यक छ, येशूमा ग्रहण गर्न आवश्यक छ, येशूमा विश्वास गर्न आवश्यक छ। प्रिय मित्र, तपाईँ भुलमा नहुनुहोस् है। येशू साधारण मान्छे भनेर नकुद्नुहोस्। सच्चाइ केन्द्रको प्रकाश दिप गैरे र सुसिला कटेलको भरमा भ्रमाउने कुराको पछि नलाग्नुहोस्। उनीहरूले त्यो सत्य कुरालाई आज बताउन सकिरहेको छैन, त्यो सत्य येशू ख्रीष्टको बारेमा बुझाउन सकेको छैन। येशू चाहिँ परमेश्वरको रूप हुनुहुन्छ, येशू नै सबै कुरा हो भन्ने कुरा उनीहरूले बुझाउन सकेको छैन। किन? दुष्टले अविश्वासीहरूको हृदयलाई अन्धो तुलाइदिएको छ, समाजलाई बन्द गरिदिएको कारणले गर्दा आज यी सत्यता उनीहरूले बुझ्न सकेका छैनन् र अरूलाई बुझाउन पनि सकेका छैनन्। प्रिय मित्र, तपाईँले कसरी बुझ्दै हुनुहुन्छ? पहिलो यूहन्ना 5:20 भन्छ, येशू नै साँचो परमेश्वर हो र अनन्त जीवन हुनुहुन्छ। परमेश्वर अनन्त जीवन हुनुहुन्छ, येशू नै त्यो साँचो परमेश्वर अनन्त जीवन हो। अब तपाईँ कसको खोजीमा कुद्दै हुनुहुन्छ? अब तपाईँ कहाँ कुद्दै हुनुहुन्छ? त्यो भ्रममा होइन प्रिय मित्र। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको आत्मालाई बचाउन चाहनुहुन्छ, तपाईँलाई त्यो पापको बन्धनबाट छुटकारा दिन चाहनुहुन्छ, तपाईँलाई त्यो रोगबाट तपाईँलाई निको पार्न चाहनुहुन्छ, अनि तपाईँलाई एउटा निश्चयताको जीवन प्रिय मित्र, मृत्यु पछाडि पनि अनन्त जीवन दिन चाहनुहुन्छ। तर तपाईँले येशूलाई चिन्न जरुरी छ। त्यसैको लागि नै परमेश्वरले येशूलाई यस संसारमा पठाउनु भयो। आज परमेश्वरको स्वरूपमा भएर उहाँ आफै नै आज मानिसको रूपमा यस संसारमा आउनुभएको छ। तपाईँले येशूलाई चिन्नुभयो भने यी सबै कुरा तपाईँले पाउन सक्नुहुन्छ। तर तपाईँले येशूलाई चिन्नु भएन भने यूहन्ना 3 अध्यायको 36 पद अनुसार तपाईँको जीवनमा परमेश्वरको क्रोध रहन्छ। किनभने परमेश्वरको इच्छा यूहन्ना 6 अध्यायको 40 पद अनुसार चाहिँ सबैले येशूलाई चिनुन्, येशूलाई विश्वास गरून् र येशूमा अनन्त जीवन पाउन् भन्ने हो। आज के तपाईँ अनन्त जीवन पाउन चाहनुहुन्न? के तपाईँ मृत्यु पछाडि तपाईँको आत्मा नरकमा फालिएको तपाईँ चाहनुहुन्छ र मृत्यु पछाडि पनि तपाईँको आत्मा अनन्तको त्यो जीवन पाएर येशूमा स्वर्गको राज्यमा प्रवेश गरेको तपाईँ चाहनुहुन्न? यदि चाहनुहुन्छ भने तपाईँले परमेश्वरले भनेको यो कुरा पालन गर्न जरुरी छ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।